दर्शक श्रोताहरू, यति बेला कान्छी सिरियलमा भने हत्यारा अर्चना नै हुन् भन्ने प्रमाणित यता कान्छीका श्रीमान श्रीमतीले सबुत प्रमाणसहित प्रमाणित गरेपछि अब अर्चना भने पुलबाट हाम फालेकी छिन्। हो साथीहरू, यता आफ्ना श्रीमानलाई यानि कि सहरमा बिजनेसम्यानलाई यानि कि धन सम्पत्ति भएको एक पुरुषलाई आफ्ना श्रीमान बनाई एकलौटी बनाई माया जालमा फसाएर सबै धन सम्पत्ति आफ्नो नाममा बनाएर ती व्यक्तिलाई रित्तो रित्तो बनाएर छाड्ने सोचले विवाह गरेकी अर्चना भने यति बेला अब आफ्नो वास्तविकता खुलेपछि अब यति बेला पुलबाट हाम फालेकी छिन्। हो साथीहरू, यता अर्चनाको श्रीमान भने अझै आफ्नी श्रीमती यसरी हाम फालेको देख्दा केही चिन्तित देखिएका छन् भने अर्चनाका ससुरा बुवा यानि कि आफ्ना बुवाले भने छोरालाई त्यस्तै श्रीमती सम्झेर केही टेन्सन नलिई केही पिर चिन्ता गर्ने होइन, हाम्रो तर्फबाट गई भनेर निकै सम्झाएको अवस्था छ। हो साथीहरू, यति बेला कान्छी र सागर भने निकै खुसी भएको अवस्था छ। बिचरी कान्छीका श्रीमान श्रीमतीले निकै कठिनाइका साथ सपुत प्रमाण यति बेला त्यहाँसम्म ल्याउन सफल भएका थिए भने अब त्यस नराम्रो नियत भएकी श्रीमतीबाट ती आफ्ना घरबेटी साउ यानि कि आफ्नो सरलाई बचाएका अवस्था छन्। हो साथीहरू, बिचरी कान्छीले यो सपुत प्रमाण साबित गर्नका लागि कतिसम्म दुःख पीडाहरू खेपेर यति दुःखका साथ प्रमाणित गरेकी छिन्। हो साथीहरू, अब त्यस प्रमाण देखेपछि भने अब अर्चनाले यस्तो कदम चाल्न बाध्य भएकी हुन्। हो साथीहरू, जुनै जस्तो सुकै परिस्थिति आए पनि मैले यसलाई त छुटकारा यानि कि डिभोर्स दिन्न भन्ने सोचले यसो गरेकी हुन्। हो साथीहरू, यता अर्चनाका श्रीमान भने अब अर्चनाले पक्कै पनि आत्महत्या गरिन् भन्ने प्रमाण सहित अब यसरी हाम फालेको अवस्थामा भनिरहेको अवस्था छ भने अब अर्चना के साँच्ची नै हाम फालेपछि यसरी खोलामा हाम फालेपछि मरेकी होलिन् त साथीहरू? हजुरहरूलाई के लाग्छ, के यति सजिलै अर्चना मरेर कान्छी र सागरले सुख पाएकै होलान् त? यानि कि फेरि अर्चना आएर सागर र कान्छीलाई दुःख दिने होला त साथीहरू? यता सागरलाई भने बाल्यकालदेखिको साथी यानि कि सलिनाले अफिसमा निकै टेन्सन दिइरहेको अवस्था छ। अब मबाट धेरै टाढा जाऊ भनेर यता सागरले पनि निकै टाढा जान खोजिरहने क्रममा भने यता सलिना जतिसुकै सागर टाढा हुन खोजे पनि सागरको नजिक नजिक हुने प्रयास मात्र गरिरहेको अवस्था छ। हो साथीहरू, अब सागरलाई अफिसमा सलिनासँग साथमा रहँदा निकै चिन्ताले सताउन थालेको छ। अब के के हुन्छ होला त यो कान्छी सिरियलमा? यो हेर्नका लागि भने नयाँ आउने कान्छी भागको।